हजुर।
एक ग्लास पानी ल्याउनु नै मलाई त हिजोदेखि इन्टरभ्यूको इन्टरभ्यू हेर्नु, नाचेको नाचै थोरै थोरै भए पनि धेरै भइहाल्ने। हेर्नु दाइ, आउँदा आउँदा यसो तपाईँकोमा बसेर पानी पिउँ भनेर धर्म हुन्छ कि
सूत्र इन्टरटेनमेन्ट हेरेर बस्नुभएको सम्पूर्ण दर्शकहरूलाई चाहिँ मुनाजी र बखतजीलाई चाहिँ एउटा राखेर चाहिँ हामीले एउटा म्युजिक भिडियो उहाँलाई चाहिँ अफर गर्दैछौँ होइन। हजुरहरूलाई कतिको ठिक लाग्छ अथवा उहाँहरूको जोडी चाहिँ कतिको हजुरहरूले देख्न पाऊँ जस्तो लाग्छ, तल कमेन्ट पनि गरिदिन सक्नुहुन्छ हजुरहरूले।
तर बखतजीको के भन्न चाहन्छु भने त्यो गीत सङ्गीतबाट आएको होइन, तर यहाँ आइसकेपछि ओहो त राम्रो रहेछ गीतमा बल्ल चिनियो होइन।
के भन्ने डर पनि लाग्छ कि होइन, बहतको उसले यो हिट हुन्छ होइन,
होइन, अब
उहाँहरू एकदम अगाडि आउनुभयो, तर एउटा कुरो मैले बुझ्दाखेरि उहाँहरू गीत सङ्गीतबाट आएको होइन, तर
थोरै एउटा कुरा चाहिँ मैले मेघजीलाई थोरै काट्न के चाहेँ भन्दा होइन, बखतजी भाइरल हुनुभयो एउटा जोडीको कारणले, तर यसमा दुई मत छैन कि उहाँसँग प्रतिभा छ भनेर, किनभने उहाँ एक्टिङ पनि त्यतिकै राम्रो गर्नुहुन्छ र उहाँ पनि डान्सर हो एउटा।
मसँग कला छ उसँग छैन भनेर होइन, त्यस्तो घमण्ड गरेर होइन म, किनकि एकदमै राम्रो हुनुहुन्छ उहाँ आफ्नो ठाउँमा होइन, उहाँको आफ्नो ठाउँमा ट्यालेन्ट छ, एकदमै राम्रो हुनुहुन्छ होला, राम्रो गर्न सक्नुहुन्छ होला, दर्शकहरूको मन जितिसक्नु भएको छ।
त्यो सोच बखतको पनि हुनु पर्यो, ताकि बखतले मैले मभन्दा अर्को केटीलाई फसाएँ, म एकदमै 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 हिरो भन्ने खालको शब्दले अब म एउटा मुना त एकदम हरेक उसलाई पनि मैले फसाएँ भन्ने खालको आफूले ज्याङ सानो भए पनि अलिकति यस्तो फुल्यायो भने त त्यो काम लाग्दैन।
झ्यामक्यारी उडेर माथि माथि जुनैमा हो लम्क्यारी पिरथी माथि माथि जुनैमा।
त्यो
एक्टिङ पनि कति गर्नु र, मलाई त रिगा टाप्नुलाई ल म यही बारेमा गरेँ। अब म सोचेँ अब यही तपाईँ यति बेला हामीलाई हेर्दै हुनुहुन्छ भने मलाई तपाईँको सिरियलमा सानो भूमिका दिनु होला।
के माछा बोक्ने डोको बोक्ने
तपाईँहरूमा सँगै माछा मार्नु जाउँला नि।
पक्कै पनि बल्छी दाइले हेरिरहनु भएको छ भने मुनाजीलाई पनि एउटा सानो रोल चाहिँ दाइले पक्कै पनि दिनुहुन्छ होला। हजुरलाई चाहिँ एक्टिङमा कतिको रुचि छ?
गाउँको गोरुलाई झैँ अब लगाइसकेको छ होइन, अब उसलाई कलाकारै भन्नुपर्छ होइन।
जस अब कला सबैमा भएपछि जुन कला भए पनि त्यो सराहनीय नै छ।
तर
मेरी मेमोने काली ठुनेको अन्तै मायालाई छेउरे मायाले साँच्चै हो कि हल्ला सुनेको। उहाँले भन्नु पनि भएको थियो म मुभी बनाउँछु, तिमी स्टोरी लेख अनि तिमी हिरोइन बखत हिरो, गुन्डा चाहिँ म भन्नु है।
लेख बखत हिरो त्यो पनि चोइस गर्यो। तर
अनि गुन्डा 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 जस्तो सुहाउने टाइपको हुनुहुन्छ। अनि ल ल तपाईँलाई साँच्चै सुहाउँछ भनेर मैले त्यत्तिकै भन्थेँ है।
मैले फेरि
हेलो नमस्ते दर्शक वृन्द, स्वागत छ हजुरहरूलाई सूत्र इन्टरटेनमेन्टमा र हजुरको साथमा छु म मोनिका। आज मेरो साथमा भने अहिले भर्खरै एकदमै हाम्रो चाहिँ सोसाइटीमा भनौँ अथवा युट्युबमा चाहिँ एकदमै ट्रेन्डिङ अथवा भाइरलको एकदम लहर चलिरहेको बेलामा चाहिँ एकजना एकदमै प्रतिभाशाली व्यक्ति, तर उहाँ अहिले चाहिँ खुब भाइरल भइरहनु भएको छ, मुना मगरजी र हाम्रो मेक सारुजी आज मसँग हुनुहुन्छ। आउनुहोस् उहाँहरूलाई स्वागत गरौँ सूत्रमा। नमस्ते।
नमस्ते अनि thank you so much. र
नमस्ते हजुरलाई।
नमस्ते, thank you so much.
उहाँको चाहिँ परिचयमा म एउटा चिज पनि थप्न चाहन्छु, उहाँलाई चाहिँ गुडिया भनेर सबैले चिन्नुहुन्छ आजकल, किनभने देख्दा पनि गुडिया जस्तै हुनुहुन्छ सानी है।
धेरै जसो टाइटल पनि त्यही नै राख्नुभएको रहेछ, गुडिया मुना भनेर है मिडियामा। अनि खुसी लाग्छ आफूलाई
खुसी लाग्छ आफ्नो त्यो परिचय नै अथवा एउटा थपिँदाखेरि।
एकदमै। गुडिया भनेको त एकदम सुन्दरता होइन, सबैले एउटा बच्चादेखि ठुलासम्मले वा कस्तो राम्रो भनेर जुन बजारमा डलहरूलाई एकदमै राम्रो मान्छ, जुन उहाँ उसँग मलाई तुलना गर्दा त किन खुसी लाग्दैन।
पक्कै पनि अहिले मुनाजी हजुर अब पछिल्लो समय युट्युबमा चाहिँ एकदमै भाइरल भइरहनु भएको छ होइन, इन्टरभ्युजहरू पनि ब्याक टु ब्याक हजुरको चाहिँ आइरहेको छ होइन, कतिको कस्तो सेलिब्रिटी टाइप फिल भएको छ कि छैन?
एकदमै खुसी त लागिरहेको छ होइन। म त संसारै जितेँ, एकदमै मलाई संसारै चिन्यो, म सेलिब्रेटी नै हो भन्ने जस्तो चाहिँ लाग्छ छैन, अलि लाग्छ छैन।
लागेको छैन?
हजुर।
आफू चाहिँ होइन के कारणले चाहिँ म अहिले मिडियामा छाइरहेको छु होइन, दर्शकहरूले मलाई यति धेरै माया गरिदिरहनु भएको छ, मन पराइदिरहनु भएको छ जस्तो लाग्छ हजुरलाई?
मेरो जुन ट्यालेन्ट नै होला जुन म गर्न सक्छु होइन। अब डान्स हेर्नुभयो होला, अब एक्टिङ हेर्नुभयो होला, जुन अब बोल्ने तरिकाबाट पनि कोही प्रभावित हुनुभयो होला होइन, राम्रो बोल्छ भन्नुभयो होला र कमेन्टहरूमा पनि धेरै राम्रो बोल्ने, राम्रो विचार भन्नुहुन्छ, सायद त्यही कारण पनि होला दर्शकहरूले एकदमै माया गर्नुभएको।
पक्कै पनि। मेघजी हजुरलाई एउटा प्रश्न सोध्न चाहेँ मैले। पछिल्लो समय ठ्याक्क हजुरहरूको फर्स्ट इन्टरभ्यू जब मिडियामा आयो होइन, त्यतिखेर चाहिँ हजुरहरूलाई चाहिँ गायक गायिकाको जोडी भनेर चाहिँ हामीले ठ्याक्क देख्न पायौँ र एउटा अनौठो जोडी भनेर पनि देख्न पायौँ होइन। अहिले रिसेन्टली चाहिँ एउटा भाइरल जोडी, एउटा बखत विष्ट र प्रतिभा विष्ट, उहाँहरूको जोडी चाहिँ अहिले भाइरल भइरहेको क्रममा चाहिँ ठ्याक्क हजुरहरूको पनि एउटा अनौठो जोडी, गायक गायिकाको जोडी भनेर जब आयो होइन, त्यो चर्चा त सायद हजुरले पनि थाहा पाउनु भयो होला, कस्तो लाग्यो त्यतिखेर?
बिल्कुल बिल्कुल बिल्कुल। एउटा एक कुराले मलाई हाँसो पनि लाग्यो होइन र, जहाँ अब बखतजीको अब बखत सानो अनि अब प्रतिभा ठुलो, फेरि अब मुना सानो मेक अलिक ठुलो त भन्न मिल्दैन, उहाँभन्दा अलिक ठुलो, त्यस्तो भएर साँच्चै भएछ यिनीहरू फेरि बिहा भएछ, अब बुढो मान्छे नयाँ आएछ, अब बुढो मान्छे पनि नेप्रियो भन्ने खालको ऊ आयो।
ठुलो ठुलो फेरि नयाँ आएछ,
तर त्यो होइन, जोडी भन्ने कुरो जोडी अब जो केटा केटामा हिँडे पनि जोडी नै हुन्छ, जोडी भयो होइन।
दुईजना भएपछि अब पक्कै पनि जोडी नै हुन्छ।
अनि अब एउटा कुरो अनौठो भन्नुको अर्थ के छ भने अब मुनाजीको, मुना बहिनीको ट्यालेन्टहरू हजुर मिडियाहरूले पनि हेर्नुभयो होइन। ऊ एउटा सानो भइकन फेरि पनि एउटा सानोलाई नराम्रो शब्द छ बाउन्ने भनेर भनिन्छ होइन, तर मुना बाउन्ने खालको त्यो किचरी काचरी केही छैन, एकदम बच्चै जस्तो अब गुडिया जस्तो छ कि। अब त्यस्तो ट्यालेन्ट छ, त्यसमा पनि हरेक गीत गाउनेमा बोल्नेमा क्वालिफाइड छ, सबै चिज छ होइन।
मुनाजी हजुरको ट्यालेन्ट त हामीले पछिल्लो समय युट्युबमा एकदमै देख्न पायौँ होइन, हजुरमा साँच्चीकै प्रतिभा भएर नै अहिले हजुर जुन ठाउँमा हुनुहुन्छ त्यो ठाउँमा पुग्नु भएको छ होइन। आफूलाई चाहिँ कस्तो आफ्नो आफ्नो लाइक अब शारीरिक बनोटले त एउटा ठाउँमा त पछाडि पारेको छ होइन, कस्तो भित्रबाट मोटिभेसन कसरी बुस्टअप हुन्छ तपाईँको?
नै मलाई त्यो हाइट छैन होइन, मैले केही पनि गर्न सक्दिनँ कि भन्ने त्यस्तो चाहिँ मलाई लाग्दैन, किनकि बरु जुन मान्छेको सबैभन्दा महत्त्वपूर्ण अङ्ग आँखा, जुन हामीले संसार हेरिन्छ होइन, संसार कस्तो छ भनेर एउटा आँखाले देख्न नसक्ने उहाँहरू त कति आत्मबल होइन, आत्मबल गरेर आफ्नो कला देखाएर यो संसारलाई एकदम भित्री मनले हेरिरहनु भएको छ भने मैले चाहिँ आफूलाई कमजोर गराउने कुरा चाहिँ हुँदैन। एकदम।
हजुरलाई चाहिँ अब आफू हुर्किँदै जाँदाखेरि अब आफ्नो शारीरिक बनोट त्यही अनुसारको विकास हुँदै जान्छ होइन, कहिले चाहिँ थाहा भयो कि आफू चाहिँ अलिकति ड्वार्फिजम, यो चाहिँ ड्वार्फिजम भन्छ नि त यसलाई, कहिलेबाट चाहिँ थाहा भयो हजुर यस्तो आफू छु भनेर चाहिँ?
मलाई चाहिँ
किनभने बच्चा बेलामा त बच्चै अब सानैदेखि हुन्छ नि त, अब हुर्किँदै गइसकेपछि केही अब वर्ष पुगेपछि ठ्याक्क अब छुट्टिने हुन्छ नि त मान्छेको शारीरिक बनोट, कहिले थाहा भयो हजुरलाई?
हजुर हजुर मलाई चाहिँ 16-17 वर्षदेखि त्यति बेला थाहा भयो होला।
त्यतिखेर अनुभव भयो, त्यतिखेर चाहिँ म अरूभन्दा अलिकति फरक छु जस्तो लाग्यो हजुर?
हजुर। फरक छु जस्तो पनि लाग्यो, किनकि अब त्यही अनुसारको दिमाग होइन त्यति बेलाको, अनि जब हामी त्यो लेभल पार गर्दै गर्दै गयो त्यही अनुसारको मान्छेको एकदम जिम्मेवारी पनि थपिँदो रहेछ, आफू के गर्ने होइन, कसरी अगाडि बढ्ने भन्ने कुरा पनि धेरै विकास हुँदै जाँदो रहेछ, त्यही नै हो।
हजुर, अब हजुर काठमाडौँ आउनु भएको छ अहिले चाहिँ खास इन्टरभ्युजहरूको लागि नै, अलिकति मिडियामा आफू छाएपछि मात्र केही गर्न सकिँदो रहेछ भन्ने मैले चाहिँ हजुरको दुई तिनवटा इन्टरभ्युजबाट देखेको थिएँ होइन, त्यसमा कतिको मत दिनुहुन्छ आफू?
हजुर। अब होइन, मिडियाबाट मात्रै मलाई चिन्न सकिन्छ भन्दा पनि अब दर्शक माझ त पुऱ्याउनु हुन्छ नै होइन, हाम्रो बोल्नेदेखि लिएर हाम्रो हरेक कुराहरू दर्शक माझ त पुऱ्याउनुहुन्छ, तर मिडिया छ कि भनेर आफूले केही नगरे त हुँदैन होइन। एउटा मेहनत नगर्ने अनि म त्यत्तिकै भाइरल हुने हो के अरे, मैले के गर्नु पऱ्यो र भनेर केही पनि नगरिकन त्यत्तिकै मिडियामा आएर त भएन होइन। मिडियामा आएर पनि दर्शकहरूको क्वेसन हुनसक्छ नि होइन, किन आयो त मिडियामा, के भएर मिडियाले उसलाई लिएर आयो त, त्यो क्वेसनको एन्सर चाहिँ उहाँहरूले पाउनु पऱ्यो हामीबाट होइन। त्यसपछि बल्ल मिडियामा।
अलिकति कन्ट्रोभर्सिज पनि आइरहेको छ कि होइन, हजुरले चाहिँ बखतजीको नामबाट अलिकति मुनाजी चाहिँ हाइलाइटमा आउनुभयो भनेर थोरैले भन्नुभएको छ होइन, तर पक्कै पनि आफ्नो प्रतिभा नभइकन त कसैको नाम जोडिएर त आफू हाइलाइटमा त आइँदैन होइन।
होइन, त्यो त होइन, त्यो सरासर झुट हो। त्यो बखतलाई होइन, त्यति म भाइरलै हुन्छु भनेर आएको भए सायद बखतभन्दा अगाडि मैले धेरै स्टेज प्रोग्रामहरू खाइसकेको थिएँ र धेरै मिहिनेत गरिसकेको थिएँ र बखतभन्दा अगाडि नै म आएर ल भनेर मिडियासँग त्यसै आएर पनि किनकि म त्यो नाम जोडेर त्यो हिट हुने होइन, किनकि आफ्नो ट्यालेन्ट होइन। र कतिपय दर्शकहरूले भन्नुभएको छ होइन, उहाँहरूलाई पनि नराम्रो भन्दैन होइन, जतिले कमेन्ट गर्नुभएको छ नाम राखेर जोडेर हिट हुन लाग्यो भनेर। तर दर्शकहरूले बिस्तारै सबै हाम्रो जुन हामी धेरै मिडियामा इन्टरभ्यू दिइरहेको छौँ, सबै मिडियाको इन्टरभ्यू हेर्नु होइन, अनि कोसँग यो किन आएको मिडियामा होइन, यो किन हिट भयो, कसरी हिट भयो भन्ने कुरा आफै बुझ्नुहुन्छ इन्टरभ्यू हेरिसकेपछि।
तर एउटा कुरा चाहिँ के भन्दा बखतजी आफू पनि अकस्मात भाइरल हुनुभएको हो, यो उहाँको पनि यसमा कुनै पनि फल्ट छैन होइन। अब हजुरले चाहिँ अब हामीले सुन्नमा आएको हजुरले बखतजीसँग इन्टरभ्यू दिन चाहिँ अलिकति मान्नु भएन रे, किनभने उहाँको नामले म जोडिएर हाइलाइट भएको भनेर चाहिँ म त्यो देखाउन चाहदिनँ भनेर हजुरले भन्नुभयो अरे।
होइन, धेरैजनाले के भन्नुभएको छ भने एउटा कुरा हाम्रो जुन पाल्पामै इन्टरभ्यू थियो, अब बखतजीको नाम जोडेर ऊ हाइलाइट हुन आयो, योसँग केही पनि छैन होइन, बखतजीसँग जोडेपछि बखतलाई डाउन गर्न आएको भन्ने त्यो कुराहरू धेरै आयो कि। अनि त्यही भएर पनि मैले उहाँसँग म आफूसँग मसँग कला छ उसँग छैन भनेर होइन, त्यस्तो घमण्ड गरेर होइन म, किनकि एकदमै राम्रो हुनुहुन्छ उहाँ आफ्नो ठाउँमा होइन, उहाँको आफ्नो ठाउँमा ट्यालेन्ट छ, एकदमै राम्रो हुनुहुन्छ होला, राम्रो गर्न सक्नुहुन्छ होला, दर्शकहरूको मन जितिसक्नु भएको छ। तर म मेरो ठाउँमा छु होइन, मैले पनि आफ्नो तरिकाबाट दर्शकहरूको मन जित्न सकुला। तर किन इन्टरभ्यू दिएन भन्ने मैले फेरि भोलि बिहान होइन, म जब इन्टरभ्यू दिइसकेपछि अब उहाँसँग म भेट नहुँदै त अब त्यो कुराहरू आयो भनेपछि म जब भेट भइसकेपछि उहाँसँगको इन्टरभ्यू हेरिसकेपछि त मलाई दर्शकहरूले भन्नुहुन्छ ए यो साँच्चीकै बखतसँग जोडिन नै आएको रहेछ, बखतजीसँग नाम जोडेर हिट हुनै आएको रहेछ यो मुना त, ट्यालेन्ट केही पनि रहेनछ यसमा, क्यापेसिटी केही पनि रहेनछ भन्ने त्यो कुराहरू आउन सक्छ भनेर मात्र मैले नगरेको हो। त्यसको लागि I'm so sorry भन्छु दर्शकहरूलाई अनि बखतजीलाई पनि। र मैले बखतजीको ट्यालेन्ट जुन क्षमता छ उहाँलाई मैले एकदमै सम्मान गर्छु। त्यही नै हो।
अब त मुनाजीले पनि मिडियामा आफूलाई चाहिँ एकदमै प्रुभ गरिसक्नु भएको छ, हजुरको डान्स पनि त्यत्तिकै राम्रो छ, एक्टिङमा पनि हजुर राम्रो हुनुहुन्छ र मिठो गाउनुहुन्छ होइन। आफ्नो ट्यालेन्ट आफूले प्रुभ गरिसकेपछि त अब कसैको नाम लिएर त हजुरलाई हाइलाइट हुनु पर्दैन स्टिल होइन। अब यदि केही गरी अब हजुर अहिले आउनुभएको छ मिडियामा, हजुरको ट्यालेन्ट देखेर हजुरलाई अब कामहरू अफर गर्ने त धेरै हुन्छ नि त।
हजुर
अब यदि केही गरी हजुरको शारीरिक बनोटकै हिसाबले पनि बखतजीको पनि शारीरिक बनोट हजुरसँग मिल्छ है, एकदमै मिल्छ।
हजुर, हामी दुईजनालाई
त्यही भएर अब म्युजिक भिडियोजहरू अथवा यस्तै कुनै एक्टिङ्सहरू लाइक अब सर्ट मुभिजहरू हजुरलाई अफर आयो भने त हजुरले काम भनेको त एउटा भगवान् हो नि त, त्यसलाई नै भन्नुहुन्छ कि भन्नुहुन्न?
एकदमै हो। मैले चाहिँ सबैसँग मैले सुझाव सल्लाह लिन्छु होइन। पछि फेरि अब भिडियोमा खेलिसकेपछि धेरै कुराहरू सुन्न पऱ्यो भने पनि आफूलाई त्यो मजा नै लाग्दैन कि होइन, म पनि त कमजोर थिएन नि होइन, मलाई किन यस्तो भनेको होला भन्ने त्यो कुरा हुन्छ मनमा। त्यसैले सबै दर्शकहरूको माग होइन, तपाईँहरू हुनैपर्छ, तपाईँहरू दुईजनाको जोडी मिल्छ, तपाईँहरू दुईजना भिडियोमा खेल्नुपर्छ भन्नुभयो भने त अवश्य त्यो नहोला भन्न सकिन्न होइन, हुन्छ।
हजुर मेकजी, हजुर पनि एउटा गार्जेनको रूपमा चाहिँ मुनाजीलाई लिएर आएर काठमाडौँसम्म ल्याउनु भएको छ, पुरै एउटा जिम्मा हजुरले आफूले लिनु भएको छ होइन। एउटा कुनै राम्रो मिडियाबाट होइन, यस्तै अब कुनै म्युजिक भिडियोको लागि तपाईँलाई रिसेन्टली नै यदि अफर आयो बखतजी र मुनाजीलाई चाहिँ राखेर भने तपाईँ अलाउ गर्नुहुन्छ कि?
यो कुरा मैले गर्छु, तर सोच्ने मान्छेले फरक नसोच्ने भए होइन। तर जुन यो अलिकति थोरै बखतजीले भनेको त होइन, दर्शकले कि जुन मुनाको योभन्दा अगाडिको इन्टरभ्यूलाई बखतको नाम तर मुनाले राख्न पठाएको, हामीले राख्न, तर बखतको नाम जुन इन्टरभ्यू लिन गएको थियो हामीलाई केही थाहा थिएन होइन। इन्टरभ्यू लियो, कला हो, दुइटालाई जोडेर एकदम राम्रो अगाडि बढाउनुपर्छ। त्यो कला बखतमा जुन मुना बहिनीको सोच छ त्यो सोच बखतको पनि हुनु पर्यो, ताकि बखतले
हजुर, एकदमै।
मभन्दा अर्को केटीलाई फसाएँ, म एकदमै एकदम एकदमै हिरो भन्ने खालको शब्दले अब म एउटा मुना त एकदम हरेक उसलाई पनि मैले फसाएँ भन्ने खालको आफूले ज्याङ सानो भए पनि अलिकति यस्तो फुल्यायो भने त त्यो काम लाग्दैन। त्यो मैले स्वीकार्नेवाला छैन। ऊ पनि सानो, कुनै चिजमा मान्छेले सानो भएर नै ठुलो हुने हो। अरूले फुर्क्याएर यता त्यता अहिले भाइरल भयो भन्नेमा त्यो डाइरेक्टली मै हो के भन्न मिल्दैन। त्यो बखत भाइको प्रति उसमा जो मुनाकोसँग मिल्छ भने त्यो पक्का अफर आउँछ भने एकदम जोडी।
हजुर,
हाम्रो उहाँ पाल्पामा सायद मुना जत्रो जत्रै भाइ पनि छ के, सपोर्टिङ उसको पनि छ, ऊ पनि आउने होला, तर अकस्मात खासै यस्तो बोल्ने ट्यालेन्ट छैन, मान्छे देख्दा पनि डराउनु, तर सपोर्टिङ हरेक चिजमा सपोर्टिङ छ।
मैले चाहिँ थोरै कुरा गर्छु र उहाँले भन्नु पनि भएको थियो म मुभी बनाउँछु, तिमी स्टोरी लेख अनि तिमी हिरोइन, बखत हिरो, गुन्डा चाहिँ म भन्नु है।
उहाँ भाइले पनि लेख बखत हिरो त्यो पनि चोइस गर्यो, तर
अनि गुन्डा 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 जस्तो सुहाउने टाइपको हुनुहुन्छ। अनि ल ल तपाईँलाई साँच्चै सुहाउँछ भनेर मैले त्यत्तिकै भन्थेँ है।
मैले फेरि त्यो पनि सानो सानो मात्र,
तर किनकि अब त्यो सोच त अब बन्ला नबन्ला मुभी त होइन, त्यो त हामी सबैको सल्लाह हुनुपर्छ, स्टोरी वाइज हुनुपर्छ। तर राम्रो हुनुहुन्छ, आफ्नो कला राम्रो छ बखतजीसँग होइन, र मसँग भएको ट्यालेन्ट आफ्नो ठाउँमा होला, तर मैले सम्मान गर्छु उहाँलाई। र किनकि उहाँले अब मलाई फेरि दर्शकहरूले भन्दा चाहिँ एकदमै मन दुख्छ कि उहाँको नाममा आएर हिट भयो भन्दाखेरि एकदमै नराम्रो फिल भयो। त्यसैले अब हुन त हामीले सहनुपर्छ होइन,
पक्कै पनि राम्रो पक्ष र नराम्रो पक्ष दुइटै हुन्छ।
हजुर दुवै पक्ष हामीले सहनुपर्छ।
दुइटै हुनु पर्यो।
तर पनि पछि झन् होइन, जब म इन्टरभ्यू दिइसकेपछि झन् झन् एकदमै के ए ल यो हिट भयो, यसलाई डाउन गर, यो माथि गयो, यता त्यता यसको नामले गर्दा भने धेरै टेन्सन हुन्छ।
एउटा कुरा चाहिँ मुनाजीलाई म के विश्वस्त गर्न चाहन्छु भने होइन, अब एउटा टाइममा चाहिँ एउटा हिरो हिरोइन माथि उक्लिनुहुन्छ, फेरि अर्को टाइममा अर्को हिरो हिरोइन माथि उक्लिनुहुन्छ।
हजुर
त्यो भनेको समय अनुसार उहाँहरूको क्यापेसिटी अनुसार उक्लिने हो।
हजुर,
कसैले कसैलाई डाउन पार्न अथवा कसैले कसैलाई उछिन्नको लागि हुँदैन। त्यही भएर आफूसँग कला छ होइन, त्यो आफ्नो लागि गर्ने हो त्यो।
अब त्यो त हामीले त हजुर एकदमै त्यो त हो होइन। अब के हुँदो रहेछ भने अलिकता कमेन्टहरू पनि अब हुन त हामीले सहनुपर्छ, पोजिटिभ रूपले लिनुपर्छ। तर म चाहिँ एकदमै डर लाग्छ त्यस्तो कुराहरूबाट। फर्स्ट टाइम अब मिडियामा घुलमिल हुँदैछु, सो त्यही भएर पनि होला एकदमै के भन्ने कि अब मसँग ट्यालेन्ट त छ, ए उसँग जोड्यो अनि उसँग नाम कमायो अरे हिट भयो भन्ने हो कि मलाई भन्ने त्यो डर एकदमै छ मलाई। त्यही
ओके, सो अब सिरियस कुरा चाहिँ अलि धेरै नै भयो होइन। यति सुरिली स्वर भएको मान्छे होइन हामीसँग हुनुहुन्छ होइन, अलिकति मुड फ्रेस गर्नको लागि चाहिँ मुनाजी हजुरको पनि मुड फ्रेस र हाम्रो पनि मुड फ्रेस गर्नको लागि थोरै मिठो एउटा कुनै गीत सुनौँ न,
रोमान्टिक कुरामा जाउँ।
गीत गाइदिने।
हजुरको कुनै फेभरेटबाट,
ओके, मेरो फेभरेट चाहिँ कुन लोकगीत गाइदिउँ कि कस्तो जुन मनपर्छ त्यही।
हजुरलाई जुन मनपर्छ त्यही।
झ्यामक्यारी उडेर माथि माथि जुनैमा हो लम्क्यारी पिरथी माथि माथि जुनैमा कोही छैन धरतीमा लम्क्यारी पिरथी माथि माथि जुनैमा। हजुर
वाउ, यति मिठो स्वर आफ्नो भएको, आफूमा यति कुटकुटेर ट्यालेन्ट भरिएको मान्छेले यति डराउने हजुर।
होइन, डर लाग्छ एकदमै। म जति बोल्न सक्छु म त्यति पनि डर पनि मान्छु होइन।
मेघजी हजुर पनि एउटा गायकै हुनुहुन्छ होइन, अहिले हजुरले मुनाजीलाई साथ लिएर हिँडिरहनु भएको छ, दुईजना सँगै गाउनु भएको छ कि छैन?
गाएको छैन, मेरो गीतमा खेलेको छ होइन, अभिनय गरेको छ, त्यही हो।
हजुरले अहिलेसम्म गाउनुभएको गीतहरूमध्ये चाहिँ आफ्नो एउटा फेभरेट गीत चुज गरेर गाउनु पर्यो भने
यसरी अब जहाँसम्म मैले गीत गाउँथेँ अनि अभिनय के अरे उ गर्थेँ, अनि यस्तो गीत सङ्गीतमा टाइम दिन नसकेर त्यो पनि खासै चलेन पनि। मैले सालै जो 3-4वटा गीतहरू गाएँ, तर यस्तो गीत सङ्गीतमा केही टाइम दिनुपर्छ। मान्छे कलाकारलाई चिनाउनु भनेको हजुरहरू मिडिया नै हो, तर अहिले धेरै चिनिसकेको छु होइन। अब त्यही गीत गाउने कि अरू गाउने हो मुना?
कुन गीत
सालै जो त हुन्न, अर्को गाउन होइन, अरू कोही चिज कलाकार टाइटल।
हुन्छ गाउनु?
तिमीले मैले लाएको दोहोरो दोहोरो छिन्यो, मन भयो एकोरो निर्माया रामदी मेलैमा, मुसुक्क हाँसिदेऊ निर्माया जाने बेलैमा, लाएको दोहोरो दोहोरो छिन्यो, मन भयो एकोरो निर्माया रामदी मेलैमा, मुसुक्क हाँसिदेऊ निर्माया जाने बेलैमा। हो कि मुना? अब हामी जाने बेला त भएको।
अब भोलि हाँसौला।
मुनाजी, हजुरले चाहिँ मेघजीसँग चाहिँ कहिले परिचय भयो र कसरी यत्तिको उहाँलाई चाहिँ विश्वास गरेर हजुर पाल्पादेखि चाहिँ काठमाडौँमा उहाँको के अरे अब के भन्ने भरमा चाहिँ आउनुभयो?
हजुर, यस्तो भयो। अब उहाँसँग म जुन गीत रेकर्डिङ गरेपछि जुन टिचको भिडियो म गरिसकेपछि उहाँले एकदमै मन पार्नुभयो। त्यसपछि उहाँले मेरो गीतमा खेल्नु पऱ्यो बहिनी भन्ने कुरा गर्नुभयो। अनि सङ सुने, एकदमै राम्रो लाग्यो होइन। अनि गरियो, सुटिङ गरियो होइन। दाइ पानीमा भिज्दै होइन, पानी आएर सुटिङ गर्न नमिलेर 3 दिन बसेर सुटिङ सकाएर पनि फर्केको, एकदमै रमाइलो पल थियो। र त्यसरी भेट हुँदा हुँदै अनि प्रोग्रामहरूमा पनि धेरै जसो सँगै हुने। अब उहाँलाई जुन उहाँलाई बोलाएको प्रोग्राममा मलाई पनि बोलाउनुहुन्थ्यो, मलाई बोलाएको ठाउँमा उहाँलाई पनि बोलाउनुहुन्थ्यो कि पाल्पाको एरियाहरूमा गइन्थ्यो, रमाइलो गरिन्थ्यो। त्यसै गर्दा गर्दा अनि सङ्गत भएको दाजुबहिनी।
सो अहिले चाहिँ यतिको घनिष्ठ मित्रता छ जे भयो
हामी एकदम घनिष्ठ छौँ।
हजुर।
यदि मुनाले विश्वासघात गरे त होइन, फेरि लभ स्टोरीमा जाला त्यो पनि होइन, त्यो होइन।
होइन, हरेक सम्बन्धमा विश्वास र विश्वासघात त भइहाल्छ।
विश्वासघात जस्तै अब म एकदम भाइरल भएँ, म एकदम दाई भन्दा त म एकदम मै त हो अगाडि गएको भनेर त्यस्तो गर्नु, तर साथ हाम्रो कहिले टुट्दैन होइन मुनाजी?
हजुर, त्यस्तो चाहिँ हुँदैन।
मुनाजी, हजुर चाहिँ अब गायनमा भन्दा अथवा एक्टिङमा भन्दा धेरै चाहिँ नाचगानमा रुचाउनुहुन्छ है?
हजुर, मेरो चाहिँ डान्स नै हो है बढी, किनकि म डान्स चाहिँ अलिक गीत गाउनुलाई चाहिँ अलिक प्र्याक्टिस गर्नुपर्छ होइन। यसमा भोइस पनि त्यति राम्रो छैन मेरो, र मैले गाउँछु म सक्छु भनेर म भन्दिनँ, आफ्नो गाउने क्षमता नै छैन भने म सक्छु भन्न त भएन, तर डान्स चाहिँ म गर्न सक्छु कि जस्तो चाहिँ लाग्छ। डान्स चाहिँ मैले प्रायः जसो गरिरहन्छु।
हजुरले यो डान्सहरू गरेर सोजहरूमा डान्सहरू गर्दाखेरि अवार्ड्सहरू जित्नु भएको छ कि छैन?
त्यस्तो अवार्ड्सहरू त त्यस्तो जितेको त छैन, तर पारिश्रमिक चाहिँ कमाइन्छ होइन।
कति वर्ष भयो हजुर यसरी पारिश्रमिक लिएर चाहिँ डान्स?
मेरो धेरै वर्ष र म एउटा कुरा के गर्छु भने टोटल्ली भन्नुपर्दा चाहिँ 8-9 महिना जति भयो होला क्या म यो क्षेत्रमा लागेको, गीत रेकर्ड गरेको बल्ल। त्यसपछि बल्ल ल मुना होइन, जसले पनि मुना ल खेल्ने, यहाँ जाने प्रोग्राममा यहाँ आउनु पऱ्यो भन्ने त्यस्तो बल्ल भएको। तर यति छिटै यति धेरै दर्शकको माया पाउँछु, यति धेरै मिडिया साथीहरू मेरो इन्टरभ्यू लिनुहुन्छ। म कोठामा पनि एक्लै के हेर्थेँ भने मलाई कसैले इन्टरभ्यू लिइरहेछ भने म एन्सर दिने कि त्यसरी बसेर त्यो रहर लाग्थ्यो कि। अनि जुन आज त्यो रहर मान्छेले सोच्नु पर्दो रहेछ होइन, त्यो पुरा हुँदो रहेछ बिस्तारै। अब जुन आज पुरा भएको छ, एकदमै खुसी लागेको छ।
के छ आज यो ठाउँमा पुग्छु म होइन, यसरी इन्टरभ्युजहरू दिन्छु भन्ने चाहिँ हजुरलाई पहिल्यैबाट जे होस्
म पुग्न पाए पनि हुन्थ्यो नि अरूको हेर्दा है, अरू हिरोइनको इन्टरभ्यू हेर्दाखेरि म पनि त्यसरी बोल्न पाए त हुन्थ्यो नि त्यहाँ गएर मिडिया, अनि उहाँहरूको एन्सर दिन पाए त हुन्थ्यो नि भन्ने जस्तो लाग्थ्यो। तर जुन कुराहरू आज पुरा भयो होइन, दर्शकहरूले पनि धेरै माया गरिदिनु भयो एकदमै।
आफ्नो अब भविष्यमा चाहिँ आफू अब गायन क्षेत्रमा लाग्ने हो कि एक्टिङ क्षेत्रमा लाग्ने कि डान्समा, कुनमा चाहिँ आफ्नो फ्युचर तपाईँले पक्का
म गायन क्षेत्रमा त लाग्दैन होला मैले।
भोइस छैन होइन। अब कसैले मन नपराउने, कसैले नसुन्ने त्यो गीत कसले गाएको र यो के कुन गीतहरू तैँले गाएको हो, त्यस्तो टाइपको गायिका हुन मन छैन मलाई होइन। कि कम्पिटिसनमै आउनु पऱ्यो होइन, राम्रो सबैलाई मन छुने गीत गाउनु पऱ्यो, सबैको ओ उसले त यस्तो गीत गाएको छ नि कस्तो राम्रो छ भन्नु हो, त्यो हुन पऱ्यो होइन। त्यो क्षमता छैन, त्यसैले गायन क्षेत्रमा चाहिँ म गाउँदिनँ होला सायद गीतहरू, तर अफर त गरिरहनु भएको छ, गीत गाउन एउटा मैले लेखेको छु भन्नुभएको छ, तर गाउँदिनँ होला। तर डान्स र एक्टिङ चाहिँ सँगै सँगै हुन्छ होला।
हुन्छ, अब तपाईँलाई म एउटा कुरा चाहिँ कस्तो मलाई एकदमै खुल्दुली लाग्यो, मनभित्र भन्न मन लाग्यो कि सुरुमा चाहिँ तपाईँले सुरुमै म बखतजीसँग इन्टरभ्यू पनि दिन्न भनेर भन्नुभयो होइन, त्यही भएर म चाहिँ मनमा अलिकति चिसो पसाएको थियो कि मेरो। हाम्रो चाहिँ बखतजी जब सुरु सुरुमा इन्टरभ्युजहरू दिइरहनु भएको थियो तब उहाँलाई पोजिटिभ रेस्पोन्स दिने पनि धेरै थिए, नेगेटिभ रेस्पोन्स दिने पनि धेरै थिए होइन। तर फर्स्टमा चाहिँ हामीले उहाँलाई एउटा म्युजिक भिडियो अफर गऱ्यौँ होइन। त त्यो म्युजिक भिडियो चाहिँ अहिले युट्युबमा देउसी भैलोको म्युजिक भिडियो देख्नु पनि भयो होला होइन।
मैले हेरेको थिएँ, हजुर मैले हेरेको, हजुर हेरेको
त्यो चाहिँ अहिले युट्युबमा मिलियन क्रस गरिसकेको छ र त्यो म्युजिक भिडियो जब सार्वजनिक भइसके पछाडि चाहिँ बखतजीलाई चाहिँ धेरै राम्रो रेस्पोन्सेसहरू आएर उहाँको लागि चाहिँ अब सहयोगी हातहरू पनि धेरै बढे उहाँहरूको लागि होइन।
एकदमै मैले पनि उहाँलाई मैले त एकदमै सम्मान गर्छु होइन। मैले त्यस्तो घमण्डको साथ मैले इन्टरभ्यू गर्दिनँ, मैले डाइरेक्टली तपाईँसँग इन्टरभ्यू गर्दिनँ पनि भनेको
होइन होइन, हजुरले चाहिँ एउटा दर्शकहरूले नराम्रो सोचिदिनुहुन्छ भन्ने त्यो हजुरको एउटा सोच थियो।
अन्त मलाई चाहिँ के भयो भने सुरुमै मलाई के धेरै कुरा के आयो भने अब बखतलाई डाउन गर्छ, बखतको नाम जोडेर हिट हुन लाग्छ भन्ने त्यो कुराहरू धेरै आएको भएर अब म तत्कालै त्यो कुराहरू भर्खर हराउँदैछ अनि तत्कालै आज भेट भएर होइन, आज भेट भएर हामी त्यो कुरा गऱ्यौँ भने त तत्कालै फेरि दर्शकले हैछ नि यो त साँच्ची ट्यालेन्ट त केही पनि रहेनछ, साँच्ची यो काठमाडौँमा बखतलाई भेट्न आएर रहेछ होइन, बखतसँग नाम जोडेर हाइलाइट हुन आएर रहेछ, मिडियामा आएर रहेछ, त्यो कुराहरू आउँछ भनेर मात्र डराएको, नत्र म त्यस्तो मसँग ट्यालेन्ट छ उसँग म गर्दिनँ त्यो कुराहरू चाहिँ होइन, कसैले पनि यस्तो नसोचिदिनु होला।
हुन्छ, त्यही भएर म चाहिँ होइन यही प्रसङ्गमा चाहिँ मुनाजीलाई चाहिँ एउटा अफर गर्न चाहन्छु होइन।
हजुर।
हजुरको अब कला दर्शकहरूले देखिसक्नु भएको छ, अब केही समय अझै कुरौँ।